उहाँले आएर हाम्रो यहाँ फिल्डमा आएर फिल्ड निरीक्षण गरिदिनु भएको छ। अनि उहाँले अब यसमा भएका के के समस्याहरू रहेछन्, यसका निराकरणहरू के हुन्छन्, अब उहाँ मैले सोधेको छु। अब सरहरूले के सुझाव दिनुहुन्छ, अब फिल्डमा यही हुनुहुन्छ सर। अब यो नमस्ते, अब के रहेछ यो समस्याहरू हजुरले देखेर त्यसपछि अब यसको मैले के गरे हुन्छ, किसानहरूले चाहिँ यसरी लगाउने अनि त्यसपछि पुरा फुलै फुल रहेछ, फुल झर्छ, फल चाहिँ रोक्दैन, के हो खास हामीले नबुझेका कुराहरू त्यो अलि प्रश्न पारिदिनु पर्यो।
नमस्कार। हस्, धन्यवाद पवन कुमार सर। अब यहाँ चाहिँ वास्तवमा अहिले यहाँले चाहिँ लोकल काँक्रो लगाउनु भएको रहेछ। यो लोकल काँक्रोमा चाहिँ यो फुलहरू प्रशस्त मात्रामा फुलिरहेको छ, तर चाहिँ फलहरू चाहिँ अझै लाग्न सुरु भएको रहन्छ। र धेरै किसान दाजुभाइ दिदीबहिनीहरूले यो काँक्रो लगायत लहरे बाली अरू पनि तपाईँको फर्सी, लौका, घिरौँला अथवा चाहिँ तपाईँको तरबुजा, यी हरेक लहरे बालीहरूमा स्थानीय जात छ, तिनीहरूको चाहिँ पहिला सुरुमा चाहिँ आउने यो हामीले अलिकति यसको बायोलोजी बुझ्नुपर्छ। जस्तो हामीले यो काँक्रो लगाएको 40-45 दिनदेखि फुल सुरु हुन्छ र करिब करिब 60-70 दिनमा चाहिँ यो फ्रुट यो यसमा चाहिँ फल लागिसक्छ। अब यहाँले लगाएको पनि लगभग 2 महिना जति हुन थाल्यो होला र अहिले फुल 2 हप्ता जति भएको जस्तो मलाई लाग्छ। यो फुल चाहिँ यहाँ लत्रम्म फुलिरहेका छन्। र यहाँले चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने छोटोमा यो जुन फुलहरू फुलिरहेका देख्नु भएको छ नि यस्तो खालको, यी फुलहरू चाहिँ तपाईँको चाहिँ भाले फुल हुन्।
हजुर
अब यो भाले फुलको काम भनेको परागसेचनमा सहयोग गर्ने, पोथी फुलसँग चाहिँ क्रस गराउने हो।
सर,
क्रस अब चाहिँ तपाईँको हावाको माध्यमबाट पनि हुन्छ, किराको माध्यमबाट पनि हुन्छ, तपाईँको चाहिँ पानी आकाशबाट परेको पानीको कारणले पनि पोलिन खसेर चाहिँ तपाईँको पोथीमा समाहित भयो भने त्यसपछि आएर चाहिँ गर्भाधान हुने हो। अब सुरुमा आउने फुलहरू चाहिँ जति पनि छन् तपाईँको चाहिँ यो काँक्रोहरूमा, घिरौलाहरूमा, त्यो 98% फुलहरू चाहिँ भाले फुलहरू आउने गर्छन्। र यही फेजमा चाहिँ किसानहरू चाहिँ आत्तिएर दौडेर तपाईँको चाहिँ नजिकै रहेको एग्रोभेट अथवा चाहिँ उहाँहरूसँग चाहिँ मेरो यस्तो भयो भन्ने बित्तिकै एग्रोभेट व्यवसायहरूले पनि अब आफ्नो व्यवसायको सिलसिलामा उहाँले चाहिँ जानेको सेवा दिनुहुन्छ। र दिइसकेपछि उहाँहरूले हर्मोन हान्न भन्नुहुन्छ, भिटामिन हान्न भन्नुहुन्छ, त्यसपछि तपाईँलाई चाहिँ यसमा अलि धेरै मल हाल्न भन्नुहुन्छ र त्यसपछि त्यो ल्याएर हान्नुहुन्छ। हानिसकेपछि अब त्यतिन्जेल चाहिँ काँक्रोको भालेको फुल चाहिँ सकिएर पोथी फुल चाहिँ अब फुल्ने अवस्था पुगेको हुन्छ। र यहाँलाई मैले सहजै रूपमा चाहिँ अब यो लहरे बालीहरूमा भाले र पोथी फुल कसरी पहिचान गर्ने भन्ने कुरा चाहिँ मैले सर अलि अगाडि पहिचान गराउन गइरहेको छु। ल हेर्नुहोस् है, अब यो काँक्रो छ, यहाँनिर चाहिँ तपाईँको यो फुल भर्खरै फुलिसकेको, यो मस्किएको भन्छ। अब यो टुप्पोमा यो चाहिँ फुल फुलेर चाहिँ अब यो फल सेटिङ भइसक्यो। यो चाहिँ जुन काँक्रो अथवा यस्तो लहरे बालीहरूमा भाले फुलहरू र पोथी फुल चाहिँ चिन्न एकदमै जरुरी छ, किनभने यो काँक्रो खेतीबाट चाहिँ फाइदा लिने हो अथवा लहरे बालीबाट फाइदा लिने हो भने जस्तो यो हेर्नुहोस्, यो पहिले बतिलो लागेको छ है, चिया लागेको छ, अनि त्यसपछि अब 1-2 दिनमा यो फुल फुल्नेवाला छ।
हजुर
यो चाहिँ के हो? पोथी फुल हो। भाले फुलले चाहिँ परागसेचनमा सहयोग गर्ने हो, पोथी फुलले चाहिँ यसको माथि फुल हुन्छ र फेरि भालेको कणहरू चाहिँ आएर यहाँ परागसेचन भयो भने यो चाहिँ टिक्छ, नत्र भने चाहिँ यो झर्छ। त्यस कारणले अब यसलाई चाहिँ फुल फुलाउनको लागि यो भाले फुलहरूको परागकण चाहिँ यहाँ पुग्नुपर्छ। यो कुरा चाहिँ यहाँहरूले बुझ्न जरुरी छ। अब यहाँहरूले चाहिँ कुनै हर्मोन सर्मोन केही हाल्नु पर्दैन। अब यसमा सिँचाइ दिनुहोस्, अब 2-4 दिनमा तपाईँहरूको काँक्रोहरू चाहिँ अब भाले फुल धेरै 98% फुलेको थियो भने अब चाहिँ पोथीको सङ्ख्या बढ्छ। जति पनि तपाईँको काँक्रोको यो मुनाहरू हेर्नुहुन्छ सबै यो पोथीका फुलहरू चाहिँ आउने रेसियो अब भनौँ न 2%बाट 5%, 10%मा वृद्धि हुन्छ। त्यस कारणले यहाँहरू आत्तिनु पर्दैन, कुनै हर्मोन हाल्नु पर्दैन, कुनै विषादी हाल्नु पर्दैन। यसलाई बरु रोग किराहरू चाहिँ व्यवस्थापन गर्नु होला। अब यो फलमा चाहिँ एउटा फेरि फल कुहाउने झिँगा पाउँछ, यो बारुलो, त्यसले चाहिँ फल यहाँ अब अन्डा पारिदिएर तपाईँको चाहिँ कहिलेकाहीँ हामी काँक्रो अथवा लौका बजारबाट किनेर ल्याउँछौँ र काटेर चाहिँ यसो खाउँ त भन्दाखेरि त्यहाँनिर चाहिँ तपाईँको चाहिँ सेतो सेतो लार्भा जस्तो चामलमा पर्ने चिल्सा जस्तो देख्नुहुन्छ। त्यो भनेको के हो त भन्दा एक किसिमको चाहिँ बारुलो किराले चाहिँ त्यो पोथी झिँगाले चाहिँ यहाँ फुल पारिदिन्छ। अनि यो काँक्रो सानो हुँदा चाहिँ त्यो फुल देखिँदैन, भित्र एक हप्ता 10 दिनपछि त्यो फुलबाट चाहिँ लार्भा बन्छ, त्यो लार्भाले भित्रभित्रै खान्छ, त्यतिन्जेल काँक्रो मोटाइसकेको हुन्छ। अनि त्यसपछि बजारमा लगेर बेचिरहेको बेला अनि ग्राहकले ल्याएर चाहिँ घरमा ल्याएर काटेर खाँदाखेरि चाहिँ त्यहाँ चाहिँ किरा देखिन्छ। त्यसले गर्दा यसलाई चाहिँ फेरोमन भन्छ। फेरोमन भनेको यौनविद बास्ना। यो पोथी जुन पोथी झिँगा छ नि, जो अघि जसले चाहिँ बारुलो छ, त्यसले चाहिँ तपाईँको चाहिँ भाले आकर्षण गर्ने खालको चाहिँ वैज्ञानिकहरूले चाहिँ यसलाई ल्याबमा यसको चाहिँ पोथीको चाहिँ सेक्स हर्मोन अथवा चाहिँ यौनविद बास्नालाई चाहिँ त्यहाँनिर चाहिँ कल्चर गरेको हुन्छ। त्यसैलाई चाहिँ एउटा केमिकलसँग चाहिँ मिसाएर तपाईँको के गरिएको हुन्छ, एउटा डिब्बा बट्टा पाउँछ, त्यो तपाईँले यहाँ चाहिँ त्यसमा पोथीको बास्ना, यौनविद बास्ना आउने चाहिँ हर्मोन र त्यो भित्र चाहिँ अनि त्यो भालेलाई चाहिँ जहाँ पनि छ त्यो चाहिँ भाले यहीँ पोथी छ भनेर चाहिँ त्यो संसर्ग गर्नका लागि, क्रिया गर्नका लागि त्यहाँ पुग्छ। अनि पुगिसकेपछि त्यहाँ एउटा चाहिँ कपास अथवा चाहिँ त्यो काठको टुक्रामा त्यहाँ चाहिँ त्यो मालाथिन विषादी राखिएको हुन्छ। त्यो विषादीमा कन्ट्याक्टको कारणले चाहिँ त्यो मर्छ र भाले जति मरेपछि पोथीले चाहिँ अन्डा सबै के दिन्छ, भाले नलागेको दिन्छ र काँक्रो, लौका, फर्सी तपाईँको सुरक्षित हुन्छ। त्यस कारणले यहाँलाई चाहिँ एकदमै समसामयिक जिज्ञासा राख्नुभयो। यो आम किसानको समस्या हो। त्यस कारणले हाम्रो लागि चाहिँ मधुबन मात्रै होइन, नेपालभरिका जोसुकै किसानले जिज्ञासा राखे पनि हामी प्राविधिकहरूको एउटा धर्म भएको हुनाले यहाँले काँक्रो राम्रो फलाउनु शुभकामना छ। अनि हजुरलाई अब चाहिँ कुनै प्राविधिकसँग गएर अथवा कुनै एग्रोभेटसँग गएर विषादी ल्याउनु जरुरी चाहिँ छ जस्तो मलाई लाग्दैन। बुझ्नुभयो नि?
एकदम सर, धन्यवाद सर। मधुबनदेखि हिँडेर हाम्रो यहाँ आएर बारीमा हेरेर अनि यस्ता सुझाव दिनुभएको छ। अनि भविष्यमा पनि कुनै पनि किसानहरूलाई यस्ता समस्या परेमा पक्कै पनि हजुरले चाहिँ त्यहाँसम्म पुगेर पनि चाहिँ फिल्डमा फिल्ड भिजिट गरेर सर सुझावहरू दिने अपेक्षा पनि गर्दैछु। हाम्रो यहाँ आइदिएकोमा सरलाई धन्यवाद, नमस्कार।
ल, धन्यवाद। जय किसान, जय अन्नदाता।